मिडिया सामु नै हाम्रो दर्ता परमा दर्ता नम्बरसहित हामीले देखायौँ। 2075 सालमा भएको वर्ष 4 वर्ष बित्न लाग्दाखेरि पनि कुनै सुनवाई भएको छैन।
तिन कुरा
त्यसो हुँदाखेरि अब देशमा हामी मर्न र मार्न पनि तयार हुने युवाहरूलाई हामी सङ्कलन गर्दैछौँ। र अहिले डिफेन्स फोर्समा स्पेसली तपाईँलाई राष्ट्रलाई माया गर्ने, राज्यलाई माया गर्ने युवाहरूको एउटा तपाईँको जमघट हामीले विश्व नेपाल अधिराज्यभरिबाट तयार पार्दैछौँ।
डेमोक्रेटिक
त्यसो हुँदाखेरि खबरदार जसले तपाईँको राज्यको विरुद्धमा तपाईँको राज्यमा लुट्ने र तपाईँको राज्यमा व्यतिथि मचाउने काम गरेर जनताहरूलाई गुमराहमा पारेर साला जनताको छोराछोरीलाई तपाईँको विदेशमा खाडी मुलुकमा लखेटेर यसरी पनि कारवाही गराएरै छाड्नेछ।
जसरी होइन
अब हामीले कसले दिन्छन् ती लुटेका पैसा सबै लिने हो, जसले दिन्छन् भोटमा लिने हो, पैसा चाहिँ लिनु होला, मेरो अनुरोध छ, पैसा लिनु होला, तर भोट चाहिँ इमान्दार व्यक्तिलाई मात्रै दिनु होला। र अब मैले पहिलेदेखि भन्ने गर्छु, यो तपाईँको पहिलादेखि चलिआएका यी बुढा पार्टीहरूमा यही बुढाहरूले, यही तपाईँको पुराना 30 वर्ष 40 वर्षदेखि राजनीतिको एउटा परिवेशमा रहिरहेका व्यक्तिहरूले राजनीति गर्ने हुन्। उनीहरूले तपाईँ लिडिङ गर्दाखेरि के हुन्छ भने यिनीहरूले कारवाही गर्न सक्दै सक्दैनन्। किन सक्दैनन् भन्दाखेरि यिनीहरू मिलिजुली नै भ्रष्टाचार गरेका छन् पहिलादेखि नै।
जस्तै अब यहाँले हजुर
त्यसो भएर अब साँच्चीकै कारवाही गर्नको लागि चाहिँ निष्ठावान र तपाईँको एकदमै तपाईँको अर्ग्यानिक व्यक्तित्वहरू राजनीतिको पहुँचमा पुग्नुपर्छ। ती अर्ग्यानिक व्यक्तित्वहरूले मात्रै कारबाहीको दायरा पनि तपाईँको दल भ्रष्टाचारको दलदलमा मच्छिन पुग्यो।
दायरामा लिएर आउन सक्दाखेरि पुगे
भोलिको दिनमा परिआयो भने राप्रपा नेपालले यो कदममा पनि अघि बढ्छ भन्ने कुरामा हाम्रो उद्घोष नै हो।
जो तपाईँको
भ्रष्टाचारको दलदलमा मुछेका छैनन्। जो तपाईँको 30 वर्ष 40 वर्षदेखि राजनीतिको तपाईँको एउटा परिबन्धमा परेर तपाईँलाई देशलाई भर्मलुट गरेका छैनन्, त्यस्ता खालका निष्ठावान युवाहरू आयो भने मात्रै यो देशमा कायापलट हुन्छ।
गर्छ जसले
तपाईँको यो देशमा एउटा व्यतिथि विसङ्गतिको काम गर्छ, नियमभन्दा बाहिर जान्छ, त्यसलाई कारवाही गर्न बनेको निकाय होइन। आज त्यही तपाईँको भ्रष्टाचारको दलदलमा फँसेको छ। होइन भने हामीले सप्रमाणसहित 3 करोड 14 लाख रुपियाँ बजेट विनियोजन गरेर तपाईँको भवन बनाइयो भनेर तपाईँको निकाले एउटा किर्ते कागज गरेर जम्मा 13 लाखमा तपाईँको भवन बनाइएको छ। त्यो पनि 3 वर्षभर त्यो जीर्ण अवस्थामा पुगिसकेको छ। यो मुद्दा लिएर गएर हामीले दर्ता गरेको 3 वर्ष किन सुनवाई हुँदैन, किन कारवाही हुँदैन? त्यो बेला तपाईँको अहिले हाम्रा तत्कालीन अध्यक्ष लाक्पा तामाङलाई मार्ने धम्की किन दियो? त्यस बेलाका तपाईँको हाम्रो एसपीले तपाईँको 9 बजे राति हिरासतमा लिएर तैँले तँलाई म तपाईँ के अरे यो लागु औषध तँलाई फसाउँछु र तँलाई म इन्काउन्टर गरेर मार्छु, आइन्दा यो फेरि पनि यो मुद्दाको विषयमा त बोलिस् भने त बाँच्ने छैनस् भनेर ठाडो चुनौती दिएर यसरी भनेको कुरा मिडियामा आउँदा पनि किन कारवाही भएन?
त्यही आदरणीय दर्शकबिनहरूमा नमस्कार। आज पनि हामी उपस्थित भइसकेका छौँ र आज पनि हाम्रो साथमा हुनुहुन्छ राप्रपा नेपालका उपाध्यक्ष तेजराज भुजेलज्यूसँग हामी कुराकानी गर्न गइरहेका छौँ। सर नमस्कार यहाँलाई।
नमस्कार हजुर, धन्यवाद।
हजुर, यहाँहरूले हिजो अख्तियार आयोगमा विज्ञप्ति बुझाउनु भएको छ होइन, यो विज्ञप्ति बुझाउन पर्ने कारण चाहिँ कसरी आयो होला र होइन, अब यो हाम्रो अख्तियारले छानबिन नगरेको अवस्थामा तपाईँहरूले अब कस्तो एक्सन लिनुहुन्छ होला?
अब नेपालको एउटा प्रमुख एउटा अङ्ग जुन निकाय हो, एउटा अख्तियार एउटा दुरुपयोग अनुसन्धान आयोग, जसले एकदम चुस्त दुरुस्त रूपमा चाहिँ एउटा देशको हितको लागि र जनताको हकहितको लागि र जहाँ जहाँ व्यतिथि भएका छन् ती व्यतिथिहरूलाई चाहिँ कार्यान्वयन गर्नुपर्ने। तर दुःखको कुरा त्यो भएन, त्यो भएन। जस्तै हामीले हिजो एउटा लगेको विज्ञप्तिमा थियो, हामीले त्यो एउटा मुद्दा दर्ता नम्बरसहित हामी त्यहाँ लिएर गएको थियौँ। 2075 सालदेखि हामीले मुद्दा दायर गरेर हामीले दर्ता भइसकेको मुद्दा हो, अहिले पनि त्यो कार्यान्वयन भएको छैन। त्यो भनेको तपाईँलाई उसको धनकुटाको घटना हो। 3 करोड 14 लाख रुपियाँ बजेट विनियोजन भएर त्यो पैसालाई खर्च गरेको भनेर जम्मा 13 करोडको मात्र एउटा टहरा निर्माण गरिएको छ र त्यसमा नामसहित किटान गरेर हामीले दिएका छौँ। 3 वर्ष भइसक्यो, त्यसको कुनै पनि सुनवाई नभएको कारणले गर्दाखेरि हिजो हामी अलिकति फेरि के रहेछ भनेर बुझ्न गएका छौँ। तर हिजो पनि त्यहाँको हाम्रा के अरे अख्तियार अनुसन्धान आयोगका सहप्रवक्ता हाम्रो वेद प्रसाद भण्डारीज्यूले हिजो पनि हामीलाई भेट गर्नु भएन। उहाँले फोन मार्फत चाहिँ हामीलाई 2 दिनपछि तपाईँहरूलाई हामी केही जानकारी गराउँछौँ भन्नुभएको छ। हामी आज र भोलि 2 दिन वेट गर्नेछौँ। 2 दिनपछि पनि हामीलाई राम्रो आएन भने हामी त्यसपछि पत्रकार सम्मेलन मार्फत मिडियालाई लिएर अब हामी जनतालाई नै जागरुक गराएर जसरी पनि कारवाही गराएरै छाड्नेछौँ।
हजुर, यो अब धेरै क्षेत्रमा भ्रष्टाचारमा अब मुछिएको छन् होइन, तर अख्तियार आयोग आफै पनि भ्रष्टाचारमा मुछिएको काण्डहरू पनि बेला बखतमा नआएका होइनन्। र अब यहाँहरूको यो अब जुन यहाँहरूले हस्पिटलको माग पनि उठाउनु भएको छ होइन, अब हस्पिटलमा कस्तो किसिमको चाहिँ नि भ्रष्टाचार भएको छ त्यो पनि अलिकति हाम्रो दर्शकहरूलाई खुलाइदिनु।
होइन, व्यतिथि त यहाँ कुरा गर्ने हो भने जताततै व्यतिथि, लथा, लिङ्ग, भ्रष्टाचार मात्रै छ यहाँनिर। किनभने त कुरा गर्दाखेरि नै तपाईँ हाम्रो एउटा पारो तातेर आउँछ यो कुरा गर्न खोज्दाखेरि। भर्खरै अहिले हिजो हामीले लगेको तपाईँलाई आजभन्दा 3 महिना अगाडिको घटना हो वीर हस्पिटलको, जसले वीर हस्पिटलले तपाईँको 50 जना स्टाफ नर्स चाहियो भनेर तपाईँको भ्याकेन्सी निकाल्यो। भ्याकेन्सी निकालिसकेपछि त्यसको 19 दिनपछि 19 दिनमा करिब 3000 भन्दा बढी स्टाफ नर्सहरूले त्यसमा फर्म पनि भरे। त्यसपछि तपाईँलाई केही स्टाफ नर्सहरूलाई 50-60 जना स्टाफ नर्सहरूलाई बोलाएर 1 महिना काम पनि गराइयो। 1 महिना काम गराइसकेपछि अब कोभिड न्यूनीकरण भयो भनेर उहाँहरूलाई बिदा गरियो। बिदा गरिसकेपछि पछि उनीहरूकै हरौटेहरू भरौटेहरू र आफ्नो एउटा नातावाद कृपावादको कारणले गर्दा त्यहाँ आर्थिक चलखेल पनि भएको हुनुपर्छ। त्यहाँबाट कुनै पनि तपाईँको एउटा इक्जाम नलिकन अथवा अन्तर्वार्ता नगराइकन कुनै पनि तपाईँको विधि प्रक्रियाहरू पुरा नगरिकन
जस्तो यहाँले त अब आरोपै लगाउनु भयो नि त, कुनै पनि एउटा छनौट प्रक्रिया नगरेको र घुस लिएको जस्तो कुरा गर्नुभयो, तपाईँसँग के प्रमाण छ भन्नुहोस् त?
यस्तो छ। हामीसँग ती 3000 नर्सहरू हामीसँग कन्ट्याक्टमा छन् र ज ज व्यक्तिहरू तपाईँको अहिले भित्र तपाईँको नर्सहरूमा जुन तपाईँको अहिले जागिर खाइरहेका छन्, जसलाई जागिरमा बोलाइयो उनीहरूलाई कुनै पनि तपाईँको अहिलेसम्म इन्टरभ्यू न इन्टरभ्यू लिएको छ न इक्जाम लिएको छ।
हजुर,
यसको मतलब आफ्नो मन लाग्ने तँलाई जसलाई मन लाग्यो त्यसलाई बोलाउनु मतलब त पक्कै पनि आर्थिक चलखेल त त्यो भएको छ।
जुन त्यहाँ नियुक्ति गराउने चाहिँ एउटा वीर हस्पिटलको चाहिँ संस्थापकले गरिएको हो अथवा डाक्टरले गरिएको अथवा ठेकदारले गरिएको?
त्यहाँको अहिलेका हामीले डाक्टर के बस्नेत, हामीले सुधीर बस्ने होइन डाक्टरको नाम ठ्याक्कै मैले अहिले बिर्सेँ, त्यो बस्नेतजीलाई हामीले नामै तोकेर हिजो हामीले किटानी जाहेरी नै हालेका छौँ उहाँको नाममा। हेरौँ अख्तियारले के गर्छ, 1-2 दिन पर्ख्यौँ।
हजुर, अब हाम्रो स्थानीय चुनाव पनि नजिकै गरेको अवस्था छ होइन, र स्थानीय सरकारले अब चुनाव पनि गराउने भनेको छ। अब चुनावमा यहाँहरू उठ्नुहुन्छ कि उठ्नुहुन्न? यहाँहरूको पार्टीले भाग लिन्छ?
अवश्य उठ्छौँ, अवश्य उठ्छौँ। र मैले यही मिडिया मार्फत आम नेपाली जनताहरूलाई र यो देशमा रहेका कमठ नेपालीहरू, पौरखी नेपालीहरू, इमान्दार नेपालीहरू र निष्ठावान सम्पूर्ण नेपालीहरूलाई म यहाँबाट आह्वान गर्न चाहन्छु, अब जस्तो सदा जस्तो पहिला जस्तो तपाईँको हामीले मुख हेरेर अथवा तपाईँको एक छाक तपाईँको मासु र भातमा र रक्सी र मासुमा बिक्ने होइन। अब हामीले कसले दिन्छन् ती लुटेका पैसा सबै लिने हो, जसले दिन्छन् भोटमा लिने हो, पैसा चाहिँ लिनु होला, मेरो अनुरोध छ, पैसा लिनु होला, तर भोट चाहिँ इमान्दार व्यक्तिलाई मात्रै दिनु होला। र अब मैले पहिलेदेखि भन्ने गर्छु, यो तपाईँको पहिलादेखि चलिआएका यी बुढा पार्टीहरूमा यही बुढाहरूले यही तपाईँको पुराना 30 वर्ष 40 वर्षदेखि राजनीतिको एउटा परिवेशमा रहिरहेका व्यक्तिहरूले राजनीति गर्ने हुन्। उनीहरूले तपाईँ लिडिङ गर्दाखेरि के हुन्छ भने यिनीहरूले कारवाही गर्न सक्दै सक्दैनन्। किन सक्दैनन् भन्दाखेरि यिनीहरू मिलिजुली नै भ्रष्टाचार गरेका छन् पहिलादेखि नै।
जस्तै अब यहाँले हजुर,
त्यसो भएर अब साँच्चीकै कारवाही गर्नको लागि चाहिँ निष्ठावान र तपाईँको एकदमै तपाईँको अर्ग्यानिक व्यक्तित्वहरू राजनीतिको पहुँचमा पुग्नुपर्छ। ती अर्ग्यानिक व्यक्तित्वहरूले मात्रै कारबाहीको दायरामा लिएर आउन सक्छन्। र यो देशमा जबसम्म सुशासन कायम हुँदैन तबसम्म देशको कायापलट कहिले पनि हुँदैन। त्यो तपाईँ हामीले भाषणमा मात्रै हो।
के अब जस्तै यहाँहरूले भनिरहँदाखेरि युवा नेताहरूलाई चान्स दिन्छन् जस्तो लाग्छ यहाँलाई?
यस्तो छ, चान्स दिन्छन् भन्ने होइन, कसैले दिएर चान्स लिने कुरा होइन। हामी अघि बढ्नुपर्छ, अब हामी हिम्मत गर्नुपर्छ। चान्स भन्ने कुरा कसैले दिएर होइन, खोसेर लिनुपर्छ।
हजुर, यी कुराहरू जोडिरहँदाखेरि जस्तै यहाँको पार्टीको अध्यक्षज्यूले पनि अब परिआयो भने हामी देशको भ्रष्टाचारीहरूलाई निर्मूल गर्नको लागि हतियार उठाउँछु भन्ने कुरा गर्नुभएको छ होइन। अब हतियार उठाउने भनेको 10 वर्ष जनयुद्ध गर्ने व्यक्तिहरूले नै हतियार उठाएकै हो भने देशमा सुशासन खोइर पाएका जनताले। अब यहाँहरूले पनि अब हतियारै उठाउने हो भने यहाँहरू र उहाँमा के फरक हुने भयो भन्ने कुरा पनि भोलि जनताहरूले गरिरहेका छन् होइन कमेन्टहरूमा। अब यसलाई के भन्न चाहनुहुन्छ हजुरले?
यस्तो छ हजुर, हामीले एउटा संसारलाई चाहिँ निहाल्ने हो भने ठुल्ठुला परिवर्तनहरू हुँदाखेरि कहिलेकाहीँ तपाईँको विधि र प्रक्रिया सम्मत नहुँदाखेरि त्यसलाई अलिकति अग्रज तरिकाले फरक ढङ्गले जानु भनेको अलिकति हतियारको कुराहरू पनि नआउलान् भन्न सकिँदैन। जसो माओवादी जनयुद्धमा जुन एउटा तपाईँको एउटा योजना लिएर माओवादी जङ्गलमा छिर्यो, तर उनीहरू आइसकेपछि फेरि उनीहरू पनि तपाईँको दल भ्रष्टाचारको दलदलमा मच्छिन पुगे। त्यसो हुँदाखेरि भोलिको दिनमा परि आयो भने राप्रपा नेपालले यो कदम बाँकी यो कदममा पनि अघि बढ्छ भन्ने कुरामा हाम्रो उद्घोष नै हो।
जस्तै राप्रपा नेपाल त पहिला आएको थिएन, अहिले चाहिँ 81 राप्रपा नेपाल देखियो पनि भनिरहेका छन् आम जनताहरूले, तपाईँ के भन्नुहुन्छ?
राप्रपा नेपाल पुरानो पार्टी हो। कमल थापा लगायतका टिमहरूलाई पहिला पनि जनताले विश्वास गरेकै हुन्, तर यिनीहरू सबैजना दलदलमा मुछिसकेपछि अब यिनीहरूबाट केही हुँदैन भनेर युवाहरूले नेतृत्व गरेको पार्टी हो राप्रपा नेपाल, जहाँ अभियन्ता युवाहरू र यो देशलाई माया गर्ने युवाहरू र यो देशलाई परिवर्तन गर्नुपर्छ र अहिले 21औँ शताब्दी सुहाउँदो टेक्नोलोजीको डेभलप गर्दै विश्व नेपाललाई पनि विश्व सामु पुर्याउनुपर्छ भन्ने सन्दर्भ बोकेका युवाहरू मात्रै यो राप्रपा नेपालमा भएको कारणले गर्दाखेरि राप्रपा नेपाल अवश्य अगाडि आउँछ अब। किनभने हेर्नु होला, भर्खरै तपाईँको एउटा संसारको ठुलो मिडियाले अथवा तपाईँको पत्रिकाले तपाईँको अलि लामो रिसर्चपछि निकाल्दाखेरि संसारकै सबैभन्दा सुन्दर देश नेपाल भनेर निकाल्यो। हेर्नुहोस् त, यो देश यति सुन्दर छ, तर यो देशभित्र तपाईँका यी किडा मकौडाले यो देशलाई तपाईँको खत्तम पारिसकेका छन्, यी धमिराहरूले देशलाई खाइसकेका छन्। त्यसो हुँदाखेरि अब निष्ठावान र तपाईँको पौरखी र म भन्छु अर्ग्यानिक युवाहरू अगाडि आउनुपर्छ, जो तपाईँको भ्रष्टाचारको दलदलमा मुछेका छैनन्, जो तपाईँको 30 वर्ष 40 वर्षदेखि राजनीतिको तपाईँको एउटा परिबन्धमा परेर तपाईँलाई देशलाई बर्मलुट गरेका छैनन्। त्यस्ता खालका निष्ठावान युवाहरू आयो भने मात्रै यो देशमा कायापलट हुन्छ अनि मात्रै हरेकलाई कारबाही हुन्छ। आज हेर्नुहोस् त, तपाईँको अख्तियार भनेको के? अख्तियार दुरुपयोग अनुसन्धान आयोग भनेको के? जसले तपाईँको भ्रष्ट गर्छ, जसले तपाईँको यो देशमा एउटा व्यतिथि विसङ्गतिको काम गर्छ, नियमभन्दा बाहिर जान्छ, त्यसलाई कारवाही गर्न पर्नेको निकाय होइन। आज त्यही तपाईँको भ्रष्टाचारको दलदलमा फँसेको छ। होइन भने हामीले सप्रमाणसहित 3 करोड 14 लाख रुपियाँ बजेट विनियोजन गरेर तपाईँको भवन बनाइयो भनेर तपाईँको निकाले एउटा किर्ते कागज गरेर जम्मा 13 लाखमा तपाईँको भवन बनाइएको छ। त्यो पनि 3 वर्षबाट त्यो जीर्ण अवस्थामा पुगिसकेको छ। यो मुद्दा लिएर गएर हामीले दर्ता गरेको 3 वर्षसम्म किन सुनवाई हुँदैन, किन कारवाही हुँदैन? त्यो बेला तपाईँको अहिले हाम्रा तत्कालीन अध्यक्ष लाक्पा तामाङलाई मार्ने धम्की किन दियो? त्यस बेलाका तपाईँको हाम्रो एसपीले तपाईँको 9 बजे राति हिरासतमा लिएर तैँले तँलाई म तपाईँ के अरे यो लागु औषध तँलाई फसाउँछु र तँलाई म इन्काउन्टर गरेर मार्छु, आइन्दा यो फेरि पनि यो मुद्दाको विषयमा त बोलिस् भने त बाँच्ने छैनस् भनेर ठाडो चुनौती दिएर यसरी भनेको कुरा मिडियामा आउँदा पनि किन कारवाही भएन यो देशमा?
त्यही यति नै बेला यहाँहरूले चाहिँ पुलिस प्रशासनलाई खबर गर्नुभएको थियो कि थिएन?
पुलिस प्रशासनलाई मात्र होइन, मुद्दा दायर भएको छ नि, मुद्दा हालिएको छ, पुलिस प्रशासनमा गएको छ। हिजो हामीले मिडिया सामु नै हाम्रो दर्ता नम्बरसहित हामीले देखायौँ 2075 सालमा भएको कुरा आज 3 वर्ष 4 वर्ष बित्न लाग्दाखेरि पनि कुनै सुनवाई भएको छैन। त्यसो हुँदाखेरि अब देशमा हामी मर्न र मार्न पनि तयार हुने युवाहरूलाई हामी सङ्कलन गर्दैछौँ र अहिले तपाईँको डेमोक्रेटिक डिफेन्स फोर्समा स्पेसली तपाईँलाई राष्ट्रलाई माया गर्ने, राज्यलाई माया गर्ने युवाहरूको एउटा तपाईँको जमघट हामीले विश्व नेपाल अधिराज्यभरिबाट तयार पार्दैछौँ। त्यसो हुँदाखेरि खबरदार, जसले तपाईँको राज्यको विरुद्धमा तपाईँको राज्यमा लुट्ने र तपाईँको राज्यमा व्यतिथि मचाउने काम गरेर जनताहरूलाई गुमराहमा पारेर साला जनताको छोराछोरीलाई तपाईँको विदेशमा खाडी मुलुकमा लखेटेर यहाँ मोज मस्ती गरिरहेका छन्, बर्मा लुट गरिरहेका छन्। ती बर्मा लुट गर्ने दिनहरू अब सकिए, अब सकिए। राप्रपा नेपाल अगाडि आइसकेको छ। आउने स्थानीय चुनावदेखि लिएर सङ्घीय चुनावमा नेपाली जनताले हामीलाई साथ दिनेछन्। नेपाली जनताले साथ दिए भने र हामी त्यो ठाउँमा पुगेछौँ भने त्यो बेला भनेको हामीले साँच्चै, म पशुपतिनाथको अगाडि बसेर बसिरहेको छु र पशुपतिनाथको दर्शन गरेर बोलिरहेको छु, पशुपतिनाथको कसम, यस्ता खालका भ्रष्टहरूलाई र यी खालका दलालहरूलाई र राष्ट्रलाई फसाउने र राज्यलाई बेच्ने यस्ता खालका विसङ्गति र व्यतिथिको लागि अगाडि बढ्नेहरूलाई हामीले छोड्ने छैनौँ। त्यसो हुँदाखेरि अब हामीलाई जनताको साथ चाहिएको छ। यो देशलाई माया गर्ने युवाहरूको खाँचो हामीलाई छ।
हजुर, अन्त्यमा जाँदा जाँदै यहाँलाई मेरो अन्तिम प्रश्न छ, जुन अहिले एमसीसी पास हुन लागिरहेको कुरामा चाहिँ अहिले हाम्रो शेरबहादुर देउवाजीले पास गराउनै पर्छ भनिरहनु भएको छ र कतिपय विद्वान नेताज्यूहरूले चाहिँ पास गर्नुहुन्न भनिरहनु भएको छ। अब राप्रपा नेपालले कस्तो एक्सन लिन्छ?
मैले धेरै पटक भनेको छु, अगर तपाईँको यो देशको हितमा नरहेको एमसीसीलाई जबरजस्ती पास गरिन्छ भने यो देशमा आजसम्म नघटेको ठुलो एउटा ऐतिहासिक घटना घट्छ, ऐतिहासिक घटना घट्छ, त्यो पनि एउटै समयमा। यो कुराको लागि मैले बारम्बार सचेत गराएको छु। नेपाली जनताले नरुचाएको र नेपाली जनताको नेपालको हितमा नरहेको एमसीसीलाई जबरजस्ती पास गर्ने कुचेष्टा, यो दुष्प्रयास नगरियोस्। म यहीँबाट पनि हाम्रो अहिलेका वर्तमान प्रधानमन्त्री शेरबहादुरज्यूलाई आग्रह गर्न चाहन्छु। हाम्रो आग्रह मात्रै हो, तर यदि त्यस्तो भएछ भने हामी मैदानमा उत्रिनेछौँ। त्यो दिन इन्द्रको बाउ चन्द्र आए पनि हामीलाई रोक्नेवाला छैन, रोक्न सक्नेवाला छैन। नेपाली जनतालाई र तपाईँको अहिले नेपाली जनतालाई गुमराहमा राखेर देशलाई लुट्ने काम अब बन्द गरियोस्। म सबै यहीँबाट आह्वान गर्न चाहन्छु, एमसीसी कुनै पनि हालतमा पास हुँदैन।
हुनु हुँदैन। यदि भएछ भने यो देशमा एउटा ऐतिहासिक घटना घट्छ। त्यो कुरा मैले पटक पटक बोलिसकेको छु।
हस्, समय संवादको लागि धन्यवाद यहाँलाई।
Thank you.